केटाहरू रेलवे स्टेसनको भित्र छिर्दैछन्।
हेर्नु, 3 लिटरको बियरलाई अनि जम्मा यहाँको कति कति पर्ने कि 11 11 ली पर्दो।
दाजु राति सुत्दाखेरि सधैँ भोग्नुहुन्छ हो क्या, हो क्या दाइ? के भन्नु, अर्काको भट्के घरमा मुत्ने यसरी मुत्नु के होइन र, मैले देखिन्न देखिन्न। बियर बियर आयो। ल केबी बाले, ल रेल ल्याइसक्यो ल। Hello guys, welcome back to my channel New Day New Vlog। तपाईँहरूलाई स्वागत छ नेपालदेखि होइन, नेपालदेखि होइन, यता टाढैबाट भए पनि यता एकदमै जाडो छ। तपाईँहरू उतातिर नेपालतिर पनि त्यस्तै जाडो होला। तपाईँहरू बसेको ठाउँतिर कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। एकदमै जाडो छ यतातिर। हिउँ परेको 3 दिन भइसक्यो, अझै हिउँ सुकेको छैन। हामी चाहिँ के के भेटिन्छ कि भनेर खोज्न जाँदैछौँ, भन्न मिलेन होइन, एकछिन भए नि माइन्ड फ्रेस होस् भनेर। आज हाम्रो छुट्टीको दिन नै आज हो। सन्डे मात्र छुट्टी दिन्छ हामीलाई चाहिँ। कति स्याटरडे र सन्डे छुट्टी भनेर लिएर आएको। हामीलाई चाहिँ प्र्याङ्क हानेर उमा स्याटरडे चाहिँ डेन्जर हामीलाई जोत्नु जोतेछ होइन निशान दाई? मेरो साथमा हुनुहुन्छ एकदमै प्यारो, एकदमै
काले भाइ।
राम्रो, एकदमै क्युट स्माइल भएको निशान दाजु हुनुहुन्छ। अनि त्यसपछि मेरो ग्रुपहरू अझै टन्नै हुनुहुन्छ। हाम्रो जम्बुटोली लिएर म चाहिँ एउटा हर्क साम्पाङको लागि माटोमा भोट हालौँ भनेर प्रचार गर्न जाँदैछु साथीहरू। तर खास भन्यो भने खिल्ली उडाएको होइन, हर्क साम्पाङ पनि धेरै राम्रो मान्छे हो, तर उहाँले अलि स्ट्याटस बढी नलेखेको भए चाहिँ खत्रै हुन्थ्यो, हो कि होइन दाइ? यतातिर हुनुहुन्छ हाम्रो राई दाजु हुनुहुन्छ।
म राई नै परेँ।
हर्क साम्पाङको एकदमै फ्यान हुनुहुन्छ उहाँ चाहिँ, हो कि होइन?
म फ्यानै हो। हजुर हजुर, एकदम फ्यान हो, तर उहाँले अलिकति अलिकति बोलीमा चाहिँ सुधार ल्याउनु पर्छ होइन, नत्र चाहिँ 100% उहाँले जित्नुहुने थियो।
मिस्टेक गर्नुभयो, सुधार गर्नुपर्ने। उहाँ धेरै बोल्नुहुन्छ कि होइन? उहाँको गीत गाउन आउँछ, कलाकार नै हो नि होइन?
हजुर, कलाकार पनि हो।
ल यतातिरको भ्यू देख्न सक्नुहुन्छ, एकदमै चिसो छ, अझै हिउँ पग्लेको छैन, 3 दिन भइसक्यो। उता त छुचुन्द्रो लाइन लागेर जाँदैछ, नेपालमा छुचुन्द्रो यस्तरी जान्छ लाइन लागेर। अनि निशान दाई जाडो भएको छ? निशान दाई हाम्रो उसको पुलिसबाट भागेर आउनुभएको निशान दाई चाहिँ। म पनि भन्नुपर्दा कमरेड हो माओवादीको,
अभी मजा आएगा ना भिडू।
तर मैले पार्टी चेन्ज गरिसकेँ अहिले चाहिँ। यता चाहिँ दाई फेरि पहिला उसको के अरे म्यादीमा जागिर खाएको दाई हुनुहुन्छ।
खाएको हो कि अब
म्यादीमा जाँदा त दाईहरूलाई त साह्रो माछा मार्न लगाएर के उनीहरू उसले पुलिसले।
यसपटक पनि म्यादी खानुपर्ने मान्छे यता आइगयो होइन। तर पनि अब म्यादी साथीहरूलाई चाहिँ मेरो तर्फबाट मुरी मुरी धन्यवाद है।
एकदमै
फेरि अब एकचोटि कति दिन पो हुन्छ,
तीव्र तीव्र कति हुन्छ खै, तीव्र रूपमा लागि पर्नु होला।
तीव्र रूपमा लागि पर्नु होला।
अब
झगडा नगर्ने मान्छेहरूलाई चाहिँ
राम्रो राम्रो केटा राम्रो राम्रो केटी छानेर मात्रै रमाइलो गर्नु होला। ल यति भन्दै अब हामी चाहिँ अब एकदमै सुन्दर सुन्दर ठाउँ भेटियो भने चाहिँ दामी मोमेन्ट क्याप्चर गर्नेवाला छौँ साथीहरू। एकछिनपछि भेटिन्छ, हस्। यस्तो यहाँ हिँड्दा पनि यस्तो चिप्लो भएको कि पुरै सिसा जस्तो भएको छ यहाँ चाहिँ। पहिला हिउँ खेल्न कहाँ कहाँ माथि लेकतिर पुगिन्थ्यो, अहिले जे होस् भाग्यले चाहिँ यता हिउँतिर पुऱ्याएको छ। तर वाक्क दिक्क प्याक्क भइसक्यो हामी चाहिँ। पहिला कहाँ कहाँ लेकतिर हिउँ परेछ भनेपछि त 2-3 घन्टा बाइकमा हिँडेर पुगिन्थ्यो। अहिले चाहिँ मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्ने जस्तो भएको छ होइन। तर पनि ठिकै छ, के हिउँ खेल्न जाने र निशान दाइ यहाँ? भोलि पर्सि कता लग्नुहुन्छ अरे तपाईँले?
हामी त यता यो साइडमा यसो घुमेर चाहिँ समुद्र घुमेर चाहिँ सक्क आउने होइन। अनि त्यस पछाडि त्यहाँ समुद्रमा चाहिँ एकदम दामी दामी भ्यूहरू छ।
त्यहाँ केटी पाइन्छ कि पाइन्न त?
केटीहरू पनि अब च्वाक।
हो र? पाइयो भने के गर्नु त?
अलिकति जाडो हटेपछि त फेरि साध्यको हुँदैन अरे क्या त्यहाँ चाहिँ।
नाङ्गै हिँड्छ अरे?
लगभग लगभग।
ल ल, हान्नुपर्छ मिलाएर। तपाईँहरू अब उमेर पनि अलि धेरै छ। के रे भाइ, बोल्दैन त फेरि?
नाट्दै बुना।
एकछिन यतातिरको भ्यू हेरिदिउँ होइन, एकदमै खासै यतातिर चहलपहल त छैन, अलि टाढा छ बजार चाहिँ। यतातिर सानो बजार हो यो चाहिँ। यो चाहिँ रेल हो कि के भन्छ त्यसलाई। केटाहरू रेलवे स्टेसनको भित्र छिर्दैछन्। अन्त यस्तो पो हुने रहेछ यार, लिफ्ट सिफ्ट सब हुने रहेछ। ल हामी रेलवे स्टेसनमा आइयो, तर के गर्ने थाहै छैन हामीलाई। ल हामी फाइनल्ली यहाँ रेलवे स्टेसनभित्र आइपुग्यो। यतातिर लिफ्ट छ, तर हामी लिफ्टमा माथि जान्न भने चाहिँ त्यत्तिकै घुम्न मात्रै आएको। फर्स्ट टाइम आएको यहाँ फेरि यो ठाउँमा आएदेखि। यही होला केपी बाले ल्याउँछु भनेको रेल। ऊ त्यो रातो चाहिँ केटाहरू घुम्दैछन् यतातिर। केपी डाँकाले रेल ल्याउँछु भन्दै थियो, तर रेल त यतातिर रहेछ, अनि कहाँ यति टाढा ल्याउन सक्छ, टाढै रहेछ रेल, त्यही भएर नल्याएको होला, गाली नगर्नु होला। ल केपी बाले ल रेल ल्याइसक्यो ल, नेपालमा रेल गुड्दैछ। फाइनल्ली केपी चोर डाँकाले रेल चाहिँ ल्याइरै छोड्यो। ल ल्याउँदैन होला भन्नुभएको थियो होला, ल्याइसक्यो नि केपीले। अब रेलबाट निस्केर केटाहरू चाहिँ हिउँ परेर रहेछ। यो चाहिँ मुस्ताङतिर होला भन्न पाए कस्तो हुन्थ्यो होला। यस्तो सब हिउँ परेछ यतातिर। 3-4 दिन भइसक्यो यहाँ हिउँै पग्लिन्न। भोलि चाहिँ माइनस कति धेरै नै जानेवाला छ अरे, तर भोलि काम गर्नुपर्ने हुन्छ, गाह्रो छ। पुगले रेलले छिटो आइज भन्दैछ त, जानु न। आयो। लौ, डब्बा पो छुट्टिनु रहेछ त्यसको त यार। चाक मात्र पो आयो त यार।
थुम्लेकिराको टाउको मात्रै आयो।
यतै जान्छ होला फेरि। अब एउटा लिएर आयो, फेरि अब एउटा साथी छोरी छ के हो कि त्यसको?
यसले त उतै होइन, होइन।
निशान दाइ, साथी छोरी छ के हो यसको?
हिँड्ने बाटो रहेछ क्या यार।
ए, यहाँ आज क्रस गर्ने बाटो जस्तो छ त यार। यताउता हेर्ने होला अनि छुर्र डुकाउने होला कि अब। कस्तो चिप्लो यार, अनि निशान दाइ? लास्ट चिप्लो नि। गएर आइदिने। कहाँ बियर किन्न? हामी खाइन्न यार। ओके, फोटो खिच्नु पर्ने दाजुको। कहाँबाट आउनुभएछ रे दाजु? भिडियो जस्तै देख्छु कि मैले त। के हो र? ह्यान्डसम देखिनु भयो त। बिहा गर्नुभयो? बिहा गर्नुभयो? हो र? एउटा भिडियो बनाउनु न, फेसबुकमा हालौँला, पैसा पो आउँछ दाजु। म जे भन्छु त्यो तपाईँले हो हो भन्नु है। हेलो साथीहरू, सबैलाई नमस्ते।
नमस्ते, नमस्ते।
तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ।
स्वागत छ मेरो भाइको भ्लगमा।
र मेरो पनि बिहे भएको छैन, मेरो बिहे भएको छैन र दाजुको पनि बिहे भएको छैन।
कुमार केटा है, मेरो भाइ चाहिँ कुमार केटा हो।
कुमार।
ट्याक्क कोही छ भने एउटा लाइक सेयर गरिदिनु होला।
राज, राजहराको कुमार। त्यसपछि ल म जे भन्छु त्यही भन्नु है। त्यसपछि मेरो पनि बिहे भएको छैन, मेरो बिहे भएको छैन र हाम्रो दाइको पनि बिहा भएको छैन। र दाजु राति सुत्दाखेरि सधैँ भुक्नुहुन्छ। हो क्या, हो क्या रे दाइ?
No! God, please, no! No! No!
हो होइन? केटी देख्यो भने रुनुहुन्छ।
हो, हो।
ल। नेपालमा हो, यहाँ पसल ससल गर्थ्यो होला यार, निशान दाइ त त्यहाँ मुत्न गएको हो। ल।
मुट्नु मुट्नु मजाले मुट्नु। के भन्नु अर्काको भट्के घरमा मुट्ने यसरी मुट्नु के होइन न, मैले देखिन्न कि देखिन्न।
कहाँबाट पाद्न पर्ने हो?
ल ल ल ल साथीहरू, हामी चाहिँ अब यहाँ चोकमा आइसक्यो। अब हल्का सामान किन्नुपर्ने हुन्छ ऊ त्यो पर सानो छाप्रेबाट, ऊ त्यो अलिअलि बोलेको छाप्रेबाट। त्यसपछि हामी चाहिँ अब लाग्छौँ, एकदमै खतरनाक खतरनाक सामान किन्छौँ। के वाला भन्दा इनर्जी ड्रिङ्क हो होइन, टक्क पानीहरू खानेवाला हो। फेरि यो निशानहरूलाई चाहिँ लास्टै रक्सी खानु मन लाग्यो, त्यही भएर यस्तो छिटो दौडिनु भयो कि छिटो छिटो गएर किन्नुपर्छ भन्दै हुनुहुन्छ। चिसोले लास्ट च्यालेन्ज गर भाइ, म त डेन्जर छिटो छिटो गरेर रक्सी खान्छु भन्दै हुनुहुन्छ। दाइ हो कि होइन? हो होइन?
के र
छिटो छिटो गरेर एउटा क्वार्टर किनेर खान्छु भनेको हो कि होइन तपाईँले?
साथीहरूलाई लगिदिने,
ए अँ, आफूले पनि खाने होइन?
साथीहरूले मागेछ।
अँ ल दाइ चाहिँ अब भित्र छिरिसक्नुभयो। ल अच्छा, के खाने दाइ हामीले?
खाने खानु नखाएको नखानु
अँ के त्यो ऊ नै खाने के हो?
के हो
के नेपाली जस्तो देख्छ त।
नखा, मलाई हिजो खायो त्यति खानु मन छैन। तिम्रो मन छ भने मात्रै छ भने चाहिँ म लिइदिन्छु।
ल थुन्नु बियर,
बियर कुन हो?
यो होइन
बियर आयो। कति गर्यो?
अर्को नाम के थियो? 11 पनि कति
होइन, अर्को बियर जस्तो लाग्छ त्यहाँ। यो बियर हो?
बियर हो बियर, सुन्नु न।
यता छ, यता हेर्नु न, ऊ त्यो
बियर त्यही हो कि त्यही हो बियर। ऊ त त्यो भयो, त्यो त
बियर।
पेप्सीको बोतल जस्तै छ त। त्यो 3 लिटरको कतिको?
अनि एउटा सरफ भन्ने छ।
सरफ
यहाँ छ।
छैन रे, यति महँगो छ कि आम्मा, यस्तो महँगो। तर रक्सी चाहिँ सस्तो हुन्छ यतातिर, अरू सामान चाहिँ महँगो पर्छ। दाइले चाहिँ प्याक गर्दै हुनुहुन्छ यतातिर। पानी भन्नु पानी भन्नु पनि छ, बा मुठमा के हालेको कि मर्च मिसाएको हुनसक्छ।
तू कल भी बदतमीज था, तू आज भी बदतमीज है।
म चाहिँ खान्न होइन, पानीलाई बरु महँगो पर्छ। त जाऊँ ल, दाइले चाहिँ ल भारी बोकिसक्नुभयो। ल साथीहरू, हामी चाहिँ किनिसक्यो फाइनल्ली, दुईवटा किनिसक्यो। हामी चाहिँ, म चाहिँ खासै खान्न, मैले चाहिँ नेपालमा चाहिँ हुँदा कहिले काहीँ पार्टी सार्टी भनौँ अब, तर डेन्जर हानिदिन्थ्यो होला। तर अहिले चाहिँ छोडिसक्यो, किनकि म कमाउन आएको रमाउन आएको होइन, त्यसैले गर्दाखेरि हामी छोडिसक्यो। निशान दाइले दुईवटा लिएर आइसक्नुभयो, आइहाल्नु भएछ साथीको लागि।
साथीको लागि।
अरे दाजु कहाँदेखि आइहाल्नु भएछ? मधेसदेखि आइहाल्नु भएछ अरे। मधेसबाट होइन दाइ चाहिँ उहाँबाट सुनौल होइन होइन के अरे नवलपुर। उता नेपालतिर कस्तो रे?
यहाँ के होइन, रोमानियामा एउटा बियरलाई होइन 3 लिटरको बियरलाई अनि जम्मा यहाँको कति कति पर्ने कि 11 ली पर्दो रहेछ।
अँ अँ अँ
अनि एक लीको चाहिँ त्यही हो 33 रुपियाँ पर्छ।
अँ
अब 3 लिटर बियरको त्यस्तै 360 रुपियाँ कति 360-70 रुपियाँ पर्दो रहेछ।
अँ
अब नेपालमा चाहिँ
अँ
एउटा बियरलाई अब त्यही हो होइन, अब त्यति नै पर्छ।
हजुर, कति खाइन्थ्यो त नि नेपालमा हुँदा?
त्यही त नेपालमा खाइन्थ्यो हामी खाँदा खाँदा होइन। अनि त्यहाँभन्दा यहाँ चाहिँ धेरै सस्तो रहेछ।
हो र, खुसी लाग्यो।
अब खुसी त अब छोडेको बाहिर होइन, साथीहरूलाई लगिदिँदैछौँ जम्मू।
अँ ल, पार्सल बर्थडे अरे जाँठाहरूको होइन, हो कि होइन? अँ केक खुवाउँछु खुवाउन्न, खुवाएन नि त मासलाई माटो खुवाइदिने हो।
ल साथीहरू, हामी चाहिँ अब माथितिर जान लाग्यो। धेरै अब घुम्न पाइएन, अब जाडो छ लास्टै, हामीलाई नै गाह्रो छ। फेरि अर्को भ्लगमा भेटौँला भन्दै आजको भ्लग चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। त्यति राम्रो राम्रो ठाउँहरू पनि देखाउन पाइनँ, त्यसको लागि तपाईँहरू सबैजनालाई I'm so sorry. र अर्को भ्लगमा दामी दामी भिडियो लिएर आउनेछु भन्ने बाचा गर्दै आज चाहिँ बिदा हुन चाहन्छु। र तपाईँहरूले भिडियो मन नपरे पनि भिडियो क्वालिटी स्वालिटी कन्टेन्ट त्यति राम्रो छैन, तर तपाईँहरूले नेपाली दाजुभाइ सम्झेर, आफ्नै दाजुभाइ सम्झेर लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब ठोकिदिनु हुनेछ मन नलागी नलागी भन्ने आशा गर्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।